आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। देशको रियल फेस हामी हर श्रृङ्खला मार्फत खोज्ने कोसिस गर्दछौँ र यो साता उल्लेख्य यो छ कि नाकाबन्दी खुलेको 2 महिना पुग्दै गर्दा पनि जनताले सहज रूपमा ग्यास अथवा डिजल पाउन सकिरहेका छैनन् एकातिर। अर्कोतिर कर्णालीमा चरम खाद्यान्न सङ्कट भएको सूचना आइरहेको छ। त्यहाँ 40 वर्ष यताकै लामो खडेरीका कारण मानिसहरू चरम पीडामा छन्। यस्तो अवस्थामा देशको आपूर्ति मन्त्रालय के गरिरहेको होला? आज हामीले स्टुडियोमा आपूर्ति मन्त्री गणेशमान पुनलाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
कस्तो छ मन्त्रालयले गरिरहेको काम? जो मैले दुईटा सन्दर्भ उठाएँ, पहिलो सन्दर्भमा प्रस्तुत गर्छु कि कर्णालीमा 40 वर्ष यताकै लामो खडेरीका कारण त्यहाँका धेरै मानिसहरूले खाना नपाएर भारततिर पलायन भएकोसम्म न्युज आयो। तपाईँहरूले जनतालाई भोक भोकै मरिरहेको न्युज पढ्दाखेरि कस्तो लाग्छ?
होइन, हेर्नुहोस्, अब यो अत्यन्तै दर्दनाक, अत्यन्तै समस्याको कुरा हो। जब म मन्त्रालयको जिम्मा लिएर चाहिँ आएँ त्यतिखेर बढी नै चाहिँ इन्धनको समस्याको चर्चा थियो र आएको 2-3 महिनापछि अलिक बढी चाहिँ त्यहाँको समस्याबारेमा आन्तरिक हिसाबले सामान्य जनता अथवा अरू पनि चाहिँ आउन थाल्नुभयो। मैले केही यसको चाहिँ मुद्दा उठाउन कोसिस पनि गरेँ, तर राष्ट्रिय मुद्दा नबनेको स्थिति पाइसकेपछि सर्वदलीय कर्णालीमा भएका चाहिँ सबै राजनीतिक दल र जनप्रतिनिधि र त्यहाँको नागरिक समाज अरू विज्ञहरू सहितको एउटा अन्तर्क्रिया गरेर चाहिँ यसलाई राष्ट्रिय मुद्दा बनाउने गरी थालिएको जुन चाहिँ एउटा काम हो, अहिले आएर हामीले खास गरी त्यहाँ पहिलो चरण हामीले नियमित जुन खाद्यान्न छ सदरमुकामसम्म पुगेको छ, तर बाहिर जान सकेको छैन। किन त के भयो कारण भन्दा क्रय शक्तिको अभावका कारणले पनि यो समस्या भइरहेछ। यहाँले अघि पनि भनिसक्नुभयो, भारत पलायन आदि यस्तो समस्या निकै नै समस्या भन्ने कुरा थाहा भइसकेपछि अहिले आएर हामीले कामका लागि खाद्यान्न 30,000 क्विन्टल चामल थप गरेर त्यो चाहिँ प्रक्रियामा चाहिँ हामीले त्यो निर्णयमा चाहिँ पुगेका छौँ। र जुन त्यतिखेर मैले
कामका लागि खाद्यान्न भनेको चाहिँ जनताले सरकारको काम गरिदिनेछन्, त्यसबाट उनीहरूले चामल पाउँछ।
हो, आफ्नै काम जनताले चाहिँ खास गरी गाउँ परिषद या इलाका परिषद या जिल्ला परिषदले पास गरेका योजनाहरू आफ्नै गाउँघरमा चाहिँ सरल प्रकारका काम चाहिँहरू विकासका कामहरू चाहिँ गर्ने र उहाँहरूले चाहिँ त्यो ढुवानी गर्ने र त्यो अनुसार चाहिँ उहाँहरूले प्राप्त गर्ने गरी भएको छ।
निर्णय यो निर्णय कार्यान्वयन अथवा जनताको चुलोमा चामल कहिलेसम्म पुग्छ यो निर्णय अनुसार?
यो निर्णय अनुसार चामल अब तुरुन्तै पुग्छ। यो चामल चाहिँ हिँडी पनि सकेको छ। 1-1.5-2 हप्ता जसो चाहिँ लाग्ला यसलाई चाहिँ यो सबै प्रक्रियाहरू चाहिँ पुरा गर्न।
तपाईँले शब्द प्रयोग गर्नुभयो र मैले त्यो सन्दर्भले यहाँलाई कर्णालीका जनतासँग क्रय शक्ति अथवा चामल किन्ने सम्पत्ति अथवा पैसा नै नभएर यो अवस्था आएको रहेछ भन्ने सरकारको ठम्म्याइरह्यो, होइन?
हजुर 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 हजुर। ठम्मै त्यसो मात्र होइन, खडेरी हो, अरू सबै कुरा हो, दीर्घकालीन हिसाबले हो। दीर्घकालीन हिसाबले अरू पनि धेरै कुराहरू छन्। हामीले राज्यले चाहिँ बनाउने नीति नियम र त्यसको उसलाई चाहिँ त्यहाँको जनतालाई कसरी आत्मनिर्भर बनाउने, एउटा वास्तवमा चाहिँ निकै ठुलो कस्तुरीको बिनाको बिचमा भएको चाहिँ जस्तो होइन, त्यो प्रकारको चाहिँ ठाउँ छ। त्यति धेरै चाहिँ खाद्य चाहिँ पोटेन्सियल अथवा चाहिँ अरू चाहिँ डाइटहरूको बिचमा छ, त्यो सबै प्रयोग गर्ने त्यो योजना चाहिँ अहिलेसम्म चाहिँ एक प्रकारले चाहिँ भएन। त्यसले गर्दा पनि अलिक परनिर्भर जस्तो, चामल बाहिरबाट लिएपछि मात्र भने जस्तो यो खालको चाहिँ भन्न पनि खोज्यो। त्यो दीर्घकालीन कुरा भयो, त्यसका असरहरू छन्। र यसको साथसाथै अहिले अलिकति लामो चाहिँ स्थिति चाहिँ आइलाग्दा खास खास ठाउँहरूमा चाहिँ क्रय शक्तिको अभाव चाहिँ देखियो।
तर मन्त्रीज्यू, तपाईँ एक किसिमको युवा जोसका साथ क्याबिनेटमै हुनुहुन्छ, सरकारले यस्तो निर्णय त गर्नै सक्दैन होला होइन, जो खाना नपाएका जनतालाई ल तत्कालका लागि चामल बाँडिदिउँ, त्यस्तो गर्न सक्दैन?
हजुर, होइन, त्यो प्रस्ताव पनि हामीले चाहिँ लियौँ होइन, त्यो अझ प्रयास पनि गरिराखेका छौँ, त्यो प्रस्ताव पनि गऱ्यौँ। तर पछि क्याबिनेटमा हाम्रो के सल्लाह भयो भने कमसेकम उतापट्टि एउटा थोरै काम गरेर चाहिँ उहाँहरूलाई चाहिँ होइन धेरै चाहिँ चामल कसरी दिन सकिन्छ त्यतापट्टि जाउँ, सरल बनाउँ त्यसलाई पनि। तर चाहिँ त्यो एकातिर काम पनि हुन्छ, अर्कातिर चाहिँ के हुन्छ भने चाहिँ त्यसको चाहिँ जनताको समस्या समाधान पनि हुन्छ भन्ने निष्कर्षमा चाहिँ पछि लास्टमा हामी चाहिँ क्याबिनेट पुग्यौँ। तर त्यो पनि प्रस्ताव छ र यसको साथसाथै अझ अर्को के पनि छ भने कृषि मन्त्रालय, सिँचाइ मन्त्रालय सहित बसेर होइन यो समस्या त लामो हुन्छ, त्यस कारणले गर्दा अब हामीले यो चाहिँ अहिले खाद्य आपूर्ति खास गरी चाहिँ यो बर्खासम्म, किन खडेरीले चाहिँ यो बाली पनि चाहिँ नष्ट गरिसकेपछिको समस्या चाहिँ हुन्छ, त्यो सम्मलाई चाहिँ खाद्यान्नको व्यवस्था गर्नुका साथसाथै है किन्नका निम्ति पनि, कामका लागि खाद्यान्नका निम्ति पनि, नियमित चाहिँ चामल किन्नका लागि पनि होइन 17-20% मात्रै चाहिँ चामल ढुवानी भएको अवस्था थियो त्यति बेला होइन त्यो अवस्थामा। तर अहिले चाहिँ त्यो चाहिँ 60को हाराहारी, 60, 62, 65को हाराहारीमा पुगिसकेको छ र ठाउँ ठाउँमा गएको छ। यी सबै कुरा सहित होइन हामीले प्रस्ताव गरेको कुरा के थियो भने एउटा चाहिँ टोकन राहत खास ठाउँमा, तर अलिकति जटिलता भनेको के रहेछ भने सिँगै ठाउँहरूमा चाहिँ त्यो प्रकारको समस्या छ होइन। एक ठाउँमा असिना आएको जस्तो समस्या पनि होइन रहेछ, एक ठाउँमा चाहिँ बाढी गएको जस्तो समस्या पनि होइन रहेछ। यी कतिपय समस्याहरू छन्, तैपनि हाम्रो प्रस्ताव त्यो अझै पनि चाहिँ कोसिस चाहिँ छँदैछ अरू विविध प्रकारको। अनि अर्को चाहिँ अब नियमित चाहिँ जो छ त्यसमा कोटा थपेर बिक्रीकै लागि पनि समयमा चाहिँ पुर्याउने, ठाउँ ठाउँमा पुर्याउने र अर्को कामको लागि खाद्यान्न, अनि चाहिँ यो यहाँले भने जस्तै कोटाको लागि के अरे के भन्छ सपोर्टको लागि पनि हामी कोसिस गरिराखेका छौँ।
म अलिकति तपाईँको फिलिङ्सको कुरा गर्छु कि तपाईँ जङ्गलमा लडाइँ लडेर मुक्तिको लागि जनता अथवा यो सबैलाई समान अधिकारका निम्ति लामो समय त्यो लडाइँबाट यहाँ आउनुभयो। क्याबिनेटमा यो उमेरमै तपाईँ मन्त्री हुनुहुन्छ र अनि सुन्नुहुन्छ कि कर्णालीको त्यो विकट विकट ठाउँतिर मान्छेहरू चामल पाएनन्, अन्न पाएनन्, भोकमरी लाग्यो। कस्तो लाग्दो रहेछ एउटा मन्त्रीलाई यस्तो न्युज सुन्दा?
एउटा मन्त्री अथवा एउटा चाहिँ एक हिसाबले यहाँले भने जस्तै पृष्ठभूमिबाट एउटा मृत्यु र मुक्ति, मृत्यु या मुक्ति भनेर चाहिँ आएको अथवा एउटा क्याम्पेनमा चाहिँ सहभागी हुँदै आएको मान्छेलाई क्याम्पेनै गरौँ, क्याम्पेनकै रूपमा चाहिँ त्यो कुरा चाहिँ आजको भोलि नै पुर्याइहालौँ भन्ने जस्तो कहिलेकाहीँ एउटा चाहिँ भाव उद्वेलन जस्तो होइन यो प्रकारको हुँदो रहेछ हेर्नुहोस् होइन। तर हामी चाहिँ होइन, हामी त्यही त यो मैले के भनौँ होइन, एक प्रकारको सिस्टम, एक प्रकारको चाहिँ यो चाहिँ ढिलासुस्ती आदि इत्यादि होइन, एउटा फाइल बनाउन कति लाग्ने आदि इत्यादि होइन, तलबाट चाहिँ यो चाहिँ सर्वे गरेर चाहिँ दिनुहोस् न, त्यो कति कुन कुन ठाउँमा समस्या पहिचान गरेर चाहिँ दिनुहोस् भन्दाखेरिको चाहिँ जिल्लाको संरचनामा घुमिराख्ने यति आदि इत्यादिले गर्दा चाहिँ अलिकति ढिलो हुँदाखेरि कता कता चाहिँ आफूलाई चाहिँ मन दुख्छ एकदमै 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 एकदमै।
गर्न सकिँदो रहेछ संरचनाबाट। उकुस मुकुस हुन्छ होला होइन? मैले भर्खरै त्यहाँ कर्णालीमा खाद्यान्न सङ्कट भयो, ल जहाज चार्टर गर अथवा गाडी लिऊ तुरुन्त लगेर पठाइदिइहालौँ भन्न मन लाग्छ, तर त्यो अनुसार काम हुँदैन।
हो एकदम त्यो अनुसार चाहिँ अलिकति ढिलासुस्ती हुँदाखेरि आफूलाई कता कता चाहिँ नपुगेको जस्तो महसुस हुन्छ।
र कहिले कहिले यो मन्त्री पदमा बेकार आएछु जस्तो पनि लाग्छ होला होइन, जे सोचेको अनुसार काम गर्न नसक्दा।
अनि कहिलेकाहीँ हुन्छ त्यो कुरा पनि हुन्छ। किन भन्नुहुन्छ भने अब जुन रूपमा यसरी जनताको जनजीविकाको निम्ति भनेर हामी आयौँ, सबै सबै कुराहरू चाहिँ भन्दै आयौँ होइन, त्यो कुरा चाहिँ हुन्छ। तर फेरि चाहिँ जिम्मेवार भएर सोच्दाखेरि होइन यो कुरा एकाएक चाहिँ सबै कुरा भइहाल्ने पनि होइन, यो त एउटा सङ्घर्ष हो। यो केही चाहिँ एक प्रकारको चाहिँ एउटा बेलामा आङ्गिक पदमा रहेर चाहिँ गर्दाखेरिको चाहिँ अनुभूति हो। त्यसमा कोही न कोहीले सङ्घर्ष गर्नुपर्छ, त्यसमा सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ पनि हुन्छ। र कहिलेकाहीँ भावनात्मक हिसाबले हेर्दाखेरि यहाँले भने जस्तै हुन्छ, के आएको के भयो त भने जस्तो पनि पर्छ कहिलेकाहीँ।
खासमा यहाँ केही साँच्चीकै सोचेको जस्तो परिवर्तन काम निर्णय गर्नको लागि के रहेछ यहाँको बाधक? जस्तो कर्मचारी तन्त्र अथवा हाम्रा सिस्टम नै ठिक रहन्छन्, के बुझ्नु हो?
अहिले सबै मैले व्यक्तिगत हिसाबले कर्मचारीलाई पनि भन्न चाहँदैन होइन, किनभने उहाँहरू वास्तवमा अहिले 18-20 घन्टा 18-20 घन्टाको खटाइ हुन्छ हाम्रो यसो मोटामोटी मिलाएर होइन, उहाँहरू खट्नु भएकै हुन्छ, पछि पछि लाग्नु भएकै हुन्छ, यी सबै कुरा हुन्छ। तर के हो भने यहाँले भने जस्तै साँच्चै यहाँको एउटा चाहिँ सिस्टम जो छ नि, सिस्टम एउटा कल्चर यो बाधक छ।
हजुर,
र यसको साथसाथै यसको चाहिँ पूर्व योजनाहरू कैयौँ चाहिँ छन्, त्यो कुराहरू चाहिँ छ। र कैयौँ चाहिँ नीतिगत हिसाबले सपाट चाहिँ नीतिहरू चाहिँ छैनन्। अनि त्यसलाई चाहिँ लागू गर्ने, कार्यान्वयन गर्ने एउटा क्याम्पेनको रूपमा चाहिँ ल्याउन भन्दाखेरि चाहिँ त्यो प्रकारले जाने, चलाउन सक्ने चाहिँ एउटा चाहिँ त्यो संरचना चाहिँ छैन।
हामी कर्णालीबाट नाकाबन्दीपछि देशको सङ्कटग्रस्त जीवनमा फर्किन्छौँ कि तपाईँलाई आफूलाई चाहिँ लाग्छ होला कि ग्यास आइरहेको छ, सिलिन्डर बुलेट आइरहेको छ, जनता कहाँ मजासित तुरुन्तका तुरुन्त सजिलो हुने गरी बनाइदिउँ जस्तो पनि लाग्छ होला है तपाईँलाई?
त्यो कुरा लाग्ने नै भइहाल्यो, स्वत लाग्ने कुरा भइहाल्यो त्यो कुरा।
तर काम त्यो अहिले पनि भइरहेको छैन।
अब यसको पनि एउटा के छ भने नि, एउटा साह्रै नै अलिकति मैले चाहिँ अनुभूति नै भन्दाखेरि चाहिँ साह्रै नै अप्ठ्यारो अवस्थामा चाहिँ यो जिम्मा चाहिँ आइपर्यो होइन। र वास्तवमा नेपाली जनताहरूको सारा सबको धैर्यता र उहाँहरूको सहयोगले गर्दा जेन तेन होइन, कमसेकम एम्बुलेन्स, सब वाहन, अझ दुध पानी आदि इत्यादिलाई चाहिँ म्यानेज गर्दै गर्दै चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। र आइसकेपछि अहिले चाहिँ जे होस् एउटा सिँगै राजनीतिक र कूटनीतिक समस्या, सिँगै एउटा चाहिँ सांस्कृतिक समस्या जस्तो यो समस्याको बिचबाट उकुस मुकुसका बिचबाट चाहिँ धेरै नै एक प्रकारले चाहिँ काम, कोसिस, मेहनत यही संरचनाको बिचबाट गर्दै चाहिँ आउँदा अहिले आइसकेपछि खास गरी तेलको हकमा होइन, पेट्रोलको हकमा चाहिँ अलिकति सहज भयो, डिजेलको हकमा अलिकति ठुला कन्ज्युमरलाई खास गरी अहिले यति नै बेला विकास निर्माण र उद्योगको र त्यसपछि गएर चाहिँ यही बेला पानी घट्ने आदि इत्यादि कारणले पनि त्यो अरू चापहरू पनि पर्ने हुँदा त्यो समस्या बाहेक डिजेलमा पनि केही चाहिँ सहज चाहिँ भयो। तर अब यो उसमा के अरे ग्यासको हकमा थोरै समस्या अझै पनि छ। अनि त्यो समस्या भनेको के हो भने पहिलो समस्या आपूर्तिमा नै अझै पनि त्यो वृद्धि भइरहेको छ। फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो मिडिया मार्फत भन्न चाहन्छु, विश्वस्त हुन जरुरी छ कि हिजोको एक बेलाको 5000 मेट्रिक टन आज चाहिँ फागुनमा 21,000 मेट्रिक टन र आज 24,000 होइन, 24,000 प्लस मेट्रिक टनको चाहिँ मा चाहिँ लागिराखेको छ। यसको हाम्रो लक्ष्य थियो कि हामीलाई चाहिने 29,000 मध्ये हामी 40,000 ल्याउँ, 40,000 ल्याउँ भनेर हामीले चाहिँ भन्यौँ, एनओसीलाई भन्यौँ। त्यसले त्यो चाहिँ 4वटा 5वटा पोइन्टमा जुन चाहिँ लोडिङ भइराखेको छ त्यहाँ आफ्नो कर्मचारी खटाएर जसरी पनि लिनुपर्छ भन्ने अहिले पनि हामीले चाहिँ भनिराखेका छौँ। अनि 150% लिनुहोस् होइन, त्यो भने अलिक सहज हुनसक्छ भन्ने कुरा पहिलो यो कुरा छ। दोस्रो कुरा चाहिँ अलिकति व्यवस्थित तरिकाले वितरण गर्ने कुराहरू चाहिँ छन्, त्यो कुरा चाहिँ कैयौँ कुराहरू चाहिँ मिलिरहेका छैनन्, चाहिँ असन्तुष्टि छ, समस्याहरू छ। र त्यो कुरालाई अहिले व्यवसायहरूले कमसेकम अहिले ब्लक बनाएर विभिन्न ब्लकहरूमा चाहिँ एउटा क्याम्पेनकै रूपमा चाहिँ दिने गरी भनेर चाहिँ हामीले भनेका छौँ र व्यवसायी साथीहरू चाहिँ लागि पनि राख्नुभएको छ। त्यसलाई हेरेर चाहिँ अलिकति नयाँ निर्णय पनि गर्ने कुरा चाहिँ भइरहेको छ। एकजना सहसचिवको नेतृत्वमा एउटा चाहिँ टिमले चाहिँ यसको अध्ययन र त्यसको चाहिँ मोनिटर गर्ने काम पनि गरिरहेको छ मन्त्रालयको तर्फबाट। यो कुरा सहित चाहिँ जाँदाखेरि अहिले यति बेला चाहिँ ठ्याक्कै चाहिँ अब सहज हुन सकेको छैन, तर त्यता उन्मुख छ।
एकजना आपूर्ति मन्त्री भएको हिसाबले तपाईँलाई व्यक्तिगत रूपमा इष्टमित्र आफन्तहरूले ग्यास माग्दैनन्?
होइन, स्वाभाविक हिसाबले त्यो कुरा त हुने नै गर्दछ होइन, तर पनि त्यो पनि मैले विश्लेषणात्मक रूपमा भन्नुपर्दछ। त्यो कुराहरू कैयौँ आफन्त, कैयौँ चाहिँ साथीहरू, नजिकका साथीहरू धेरै उहाँहरूले चाहिँ यो सानोतिनो कुरामा भन्दा पनि तपाईँले चाहिँ नीतिमा होइन कसरी ग्यास सबैको ठाउँमा चाहिँ प्राथमिकतामा चाहिँ के अरे समानुपातिक ढङ्गले जनताको बिचमा पुर्याउन सकिन्छ, ग्यास कार्ड कसरी बनाउन सकिन्छ भन्नेतिरै केही साथीहरूले यस्तो प्रकारको दिन्छन् भने केही साथीहरूले स्वाभाविक हिसाबले भन्ने कुरा स्वाभाविकै छ। अब आफन्त मात्रै होइन, मेरो चाहिँ अब अरू थुप्रै साथीहरू हुन्छन्, संसदका साथीहरू हुन्छन्, अरू कोही हुन्छन्, स्वाभाविक छ त्यो कुराहरू चाहिँ जनाउने कुरा।
पार्टीका
तर मैले चाहिँ जोड गर्ने कुरा भनेको के हुन्छ भने र अत्यन्तै थोरै मान्छेले भने तापनि नीतिगत हिसाबले विकास गर्नेतिरै मेरो चाहिँ जोड हुन्छ त्यसमा।
जोड अथवा नीति तपाईँको प्रमुख लक्ष्य त्यो भए पनि यो समाजको संरचना यस्तो भइसक्यो कि एकले अर्कोलाई चिनेन अथवा मैले तपाईँलाई चिनिनँ अथवा तपाईँले अर्को कसैलाई चिन्नु भएन भने यहाँ जिन्दगी नै नचल्ला जस्तो, डिजल माग्न पर्यो, ग्यास माग्न पर्यो, त्यस्तो अवस्था छ। दुःखद छ है परिस्थितिहरू।
होइन छ, त्यसो छ। तैपनि मैले यो कुरा नै उहाँहरूको त्यो चाप अथवा यो त्योलाई नै मैले चाहिँ अस्वाभाविक मानिदिएर चाहिँ भन्ने कुरा पनि छैन। र फेरि चाहिँ उहाँहरूले चाहिँ असाध्यै ठुलो चाहिँ चाप पारेको, ठुलो चाहिँ गरेको, चिनेकै आधारमा, साथीकै आधारमा भन्ने रूपमा चाहिँ गरेको जस्तो मात्रै पनि चाहिँ लाग्दैन। मैले पनि त्यो कैयौँ कुराहरू चाहिँ नीतिगत हल ल यसो हो, सबैले यसरी भोगिराखेका छौँ, यसो छ, कहिलेकाहीँ उपदेश जस्तो पनि साथीहरूले मान्छन् होला, तर पनि त्यो कुरा चाहिँ गर्दै फेरि चाहिँ हल भनेको त समग्रमा होलसेलमा खोज्ने कुरा हो, त्यसरी खोज्नुपर्छ भन्नेतिरै फेरि चाहिँ ओरिएन्ट गर्न कोसिस गर्छु मैले चाहिँ।
तर यो कस्तो देश रहेछ कि मन्त्रीज्यू, 99 रुपियाँ प्रति लिटर पर्ने पेट्रोललाई 130 रुपियाँ पनि बेच्न दियौँ होइन हामीले एक दुई दिन?
होइन, त्यो कुरा त एकदमै असहज अवस्थाको बेलामा जसले पनि जस्तो कि जुन बेला यो एउटा परिवेश परिस्थिति पनि हेर्नुपर्छ त्यो बेलाको। अब मान्छेहरू चाहिँ एक बेला यस्तो भयो कि 500-700 800-900 होइन, ब्ल्याक मार्केटले पुरै होइन, इन्फर्मल मार्केटले पुरै चाहिँ लिइराखेको त्यस्तो अवस्थाको बेलामा एउटा चाहिँ क्याबिनेटबाट चाहिँ निर्णय गरेर वास्तवमा भन्नुहुन्छ भने अझ म चाहिँ क्याबिनेटमा सहभागी हुनुभन्दा पहिलेदेखि नै जसले पनि जहाँबाट पनि लिनुपर्छ, देश सङ्कटमा पर्यो, फर्मल च्यानलबाट आदि इत्यादि भन्ने कुरा थियो। त्यस्तो बेलामा पटक पटक गरेर चाहिँ दिएको चाहिँ सो परियोजनको लागि या ट्रेडिङको लागि या चाहिँ एलओआई मागेर त्यो मेरोभन्दा पहिला चाहिँ थियो। यी कुराहरू चाहिँ सहितका चाहिँ विभिन्न उपायका कुराहरू थिए, प्रयासका कुराहरू थिए। त्यो कुरा चाहिँ असहज स्थितिमा एकदमै कमै एकाधले बाहेक चाहिँ लिन सकेनन्। नसकिसकेपछि त्यो चाहिँ एउटा राजपत्रमै सूचना निस्केर या चाहिँ क्याबिनेटले नै त्यो निर्णय गरिसकेको अधिकार प्रयोग गर्दै जाँदाखेरि व्यवस्थापन गर्ने कुराहरूमा त्यहाँ चाहिँ त्यसको मूल्य तोक्ने कुराहरूमा कतै न कतै भएका समस्याहरू थिए। त्यो कुराहरूलाई जुन कुरा मन्त्रालयले त्यसलाई चाहिँ समायोजन अनुगमन, समस्या परेपछि त्यसलाई चाहिँ अनुगमन आदि गरिदिनु पर्थ्यो मन्त्रालय या विभागले, त्यो कुराहरूको बिचमा उठेका कुराहरू चाहिँ थिए। अनि पछि समस्या भइसकेपछि हामीले के भयो भने अप्ठ्यारो अवस्थामा समस्या हल यसरी चाहिँ एउटा क्याम्पेनको रूपमा हुन सकेन, किनभने बजार त्यही हो, जुन बजार जुन नेसनल जसको जुन बजारको नेसनल पोलिसी नै अब चाहिँ एउटा चाहिँ सीमित गर्ने, कन्ट्रोल गर्ने भन्ने छ, अनि अर्को कुनै ठाउँबाट चाहिँ लिन सक्ने स्थिति पनि चाहिँ रहेन। त्यो कुरा भइसकेपछि हामीले फेरि अब यहाँलाई थाहा पनि अवगतै छ कि हामीले फेरि त्यसलाई चाहिँ रोक्ने प्रस्ताव अब मैले नै चाहिँ ठाडै प्रस्ताव लिएर त्यो कुरालाई चाहिँ हामीले रोक्ने कुरा पनि गऱ्यौँ।
तर जनताले बुझ्ने दृश्यमा चाहिँ कस्तो छ भने यदि पहुँच छ भने, अब यदि कसैलाई प्रभावमा पार्न सकिन्छ भने मुठीभर व्यापारीहरू, मुठीभर मान्छेहरूले त्यो देशको सरकारलाई नै आफ्नो कब्जामा लिन सक्दा रहेछन्। जस्तो कि विराट पेट्रोलियमको यही उदाहरण पनि यसमा पेश गरिरहेका छन्, यो चिया पसलहरूमा हुने गफ हो।
होइन, विराटको कुरो होइन, विराटको कुरोमा तपाईँको चाहिँ विराटले नै सबै चाहिँ कब्जामा लिएर भएको भन्ने पनि मलाई लाग्दैन होइन। विराटको मात्र विराटले लिएको तेलको पैमाना मात्रै कुरा गर्नुहुन्छ भने त्यो के नाटक गरेको हो भन्ने लाग्छ मलाई चाहिँ। किन 5 ट्याङ्कर होइन, अलि असहज स्थितिमा 5 ट्याङ्कर लिएर बेचेको होइन, अलिक पछिल्लो चरण त्यसैको बाँकी रहेको अंश भनेर चाहिँ 7 ट्याङ्कर लिएको, त्यो 5 ट्याङ्कर र 7 ट्याङ्कर साँच्चै त्यो चाहिँ त्यतिले चाहिँ कुनै चाहिँ कसैलाई कब्जै गरेर चाहिँ लियो भन्ने पनि लाग्दैन। निर्णय चाहिँ भयो त्यसरी निर्णय भइसकेपछि आउने आउने होइन, त्यो भयो होइन।
तर निर्णय हुनु नीतिमा प्रभाव पार्नु त ठुलो विषय भयो नि।
मैले त्यो कुरामा त्यसो राम्रो गर्यो यसो भन्न चाहिँ चाहँदैन, मैले मात्र भन्न खोजेँ कि त्यसरी कोही मुठीभर व्यक्तिले यसो गरे भन्ने कुरा मात्रै होइन, त्यो कुरा हेर्नुहोस् होइन।
अहिले नै जस्तो स्थिति छ मार्केटको, यो सरकारको नियन्त्रणमा छ नेपालको यो मार्केट बजार। जस्तो कि ग्यास त म पनि अझै 5-7 हजार रुपियाँ तिरेर किनिरहेको छु,
मूलभूत रूपमा अहिले चाहिँ सरकारको नियन्त्रणमा छ र मूलभूत रूपमा चाहिँ छ होइन।
अलि अगाडिसम्म थिएन।
अप्ठ्यारो अवस्थामा खुला सिमानाको बेलामा अब के कसरी चल्यो, के के भयो होइन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ के कति प्रयास गऱ्यौँ, हामीले धेरै नै प्रयास पनि गऱ्यौँ
मूलभूत रूपमा सरकारको नियन्त्रणमा छ भनेको चाहिँ
होइन। मूलभूत रूपमा चाहिँ सरकारको नियन्त्रणमा छ भनेको केही समस्याहरू चाहिँ विभिन्न हिसाबले समस्याहरू उठिराखेका छन्, जनताले असन्तुष्टि व्यक्त गरिराखेका छन्, कहीँ न कहीँ अलिकति चाहिँ वितरकहरू, व्यवस्थापकहरू, व्यवसायीहरूको पनि चाहिँ त्यहाँ चाहिँ अब समस्याहरू देखिन्छ होइन, यी कुराहरू छन्। त्यसकारण त्यसमा चाहिँ अनुगमनको आवश्यकता छ, हामीले त्यो बनाइराखेका छौँ। अनि त्यसपछि गएर त्यसको छानबिन आदि इत्यादिको आवश्यकता देखिन्छ, त्यस कारणले हामीले टिमहरू बनाएका छौँ भन्ने कुरा केही समस्याहरूसहित मूलभूत रूपमा चाहिँ के भएको छ भने अहिले चाहिँ ग्यास के अरे खास गरी तेलको समस्या हल भएको छ, तर पेट्रोलको चाहिँ समस्या हल भएको छ।
पेट्रोलको भन्नुहोस्,
डिजेलको रूपमा पनि यो केही ठुला कन्ज्युमर बाहेक अरू समस्या हल भएको छ अहिले, हैन, हल भएको स्थिति छ। र ग्यासको हकमा अझै बाँकी छ भन्ने कुरा चाहिँ हो। अहिले
कहिलेसम्म सहज होला? अब हामी 2 महिना बिताउँदै गर्दा नाकाबन्दी खुलेको पनि अब तपाईँहरूको योजना अनुसार जुन मात्रामा आपूर्ति भइरहेको छ त्यो आपूर्तिको मात्रा कतिसम्म बढ्ला र कहिलेसम्म सहज होला?
आपूर्ति मलाई लाग्छ यो छिटै नै, हैन, छिटै नै समस्यालाई चाहिँ हल गर्छौँ हामीले। किन भन्दा मैले अघि भनेको आँकडाले पनि के बताउँछ भने त्यो वृद्धितिर छ, विकासतिर छ। समानुपातिक तरिकाले सबै मान्छेले चाहिँ पाउने गरी, हैन, कहीँ पहुँचको आधारमा भन्ने उठ्या छ, कहीँ चाहिँ अरू कहीँ चाहिँ उठेको छ, केही चाहिँ शक्तिवालले भन्ने उठेको छ। यी सबै कुरालाई चाहिँ रोक्ने गरी चाहिँ हामीले कदम चालिरहँदाखेरि यो छिटै नै समस्याको समाधान चाहिँ हुन्छ
भन्ने विश्वास छ, हैन?
हजुर।
तर नाकाबन्दी अघि 1 लिटर सनफ्लावर खाने तेलको कुरा गरौँ, जुन मूल्य थियो त्यसपछि नाकाबन्दीको बिचमा त्यही खाने तेलको मूल्य जसरी बढ्यो अथवा अरू खाद्यान्नको पनि, अहिले त व्यापारीहरूले अहिले नै नाकाबन्दी नै छ जसरी नै सामान उही महँगो दरमा बेचिरहेका छन्। तपाईँहरूले अनुगमन गर्ने व्यवस्था मिलाउनु पर्दैन?
अनुगमन त भइ नै राखेको छ। तेलमा पनि यो कुरा आयो, हेर्नुहोस् होइन, यो कुरा चाहिँ 5-7 दिन पहिला, हप्ता दिन पहिला यो कुरा आयो। खास गरी सनफ्लावरकै तेलमा चाहिँ तपाईँले भने जस्तै त्यो कुरा आयो। त्यो कुरा आइसकेपछि हामीले ती व्यवसायलाई चाहिँ बोलाएर अथवा चाहिँ त्यहाँ अनुगमन गरेर तुरुन्तै यो चाहिँ कुरा चाहिँ अब अर्को वैकल्पिक उपाय सोच्नुहोस् भनेर चाहिँ हामीले विभागलाई जिम्मा दियौँ। उहाँहरूले चाहिँ त्यहाँ जानु पनि भयो, छलफल गर्नुभयो र समस्या चाहिँ हल गर्नको निम्ति हामी चाहिँ लाग्नुपर्छ, यो चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस् भन्ने कुरा पनि त्यहाँ कुरा चाहिँ भयो। उहाँहरूले चाहिँ सबै चाहिँ हेर्नुभयो र उहाँहरूले एउटा चाहिँ एक प्रकारले निर्देशन दिनुभएको छ त्यो कुरा। र यस्तै प्रकारले खाद्यान्नमा अरूमा पनि यो चाहिँ समस्या छ र यसको साथसाथै मूल्यमा मात्रै होइन, गुणस्तरमा पनि समस्या छ है। जस्तो मासुको कुरा या तरकारीको कुरा या अर्को अरू थुप्रै कुराहरू, यस्ता थुप्रै समस्याहरू छन्। त्यसो भने यी सबै समस्याहरू अत्यावश्यकीय सेवाहरूमा खाद्यान्न लगायतको यी सेवाहरूको मूल्य, यसको चाहिँ गुणस्तर हैन, यसको अरू थुप्रै चाहिँ कुराहरू छन्, योसँग चाहिँ उपभोक्ताहरूको हितसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित यी सबै कुराहरूलाई एउटा बृहत रूपमा चाहिँ अनुगमन को अभियान चाहिँ थाल्नुपर्छ भनेर चाहिँ हामीले त्यसको तयारी गरिरहेका छौँ। यही यो बाँकी आब यो चाहिँ चालु आबमा पनि सुरुवात गरिहाल्ने र आगामी आबको लागि यसमा चाहिँ कार्यक्रम र बजेटको व्यवस्था गरेर चाहिँ अगाडि लाने गरी सोच्नुपर्छ भनेर चाहिँ हामीले त्यो तयारी र त्यही कुरा त्यही डकुमेन्टेसनमै चाहिँ हामी चाहिँ लागिराखेका छौँ। अहिले हेर्दा तपाईँको अनुगमन गर्नका निम्ति अनुगमन गर्ने संस्थाहरूसँग कुनै साधन स्रोत छैन। अनुगमन गर्ने संस्थाहरू पनि चाहिँ 10-12 ठाउँमा तोरिएर चाहिँ बसेका छन् होइन। कुनै ठाउँ चाहिँ वाणिज्यले गर्नुपर्ने, कुनै ठाउँ उद्योगले, कुनै कृषिले, कुनै कहीँ यो प्रकारको छ। तर एकीकृत खालको चाहिँ अनुगमन संयन्त्र हुनुपर्छ भनेर पनि राखेका छौँ। म तपाईँ मिडिया मार्फत चाहिँ दाजुभाइ दिदीबहिनी सबैलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि आवाज उठाइदिनुहोस् होइन। आगामी बजेटमा एकीकृत प्रकारको अनुगमनको संयन्त्र जिल्लासम्म बनोस्, हामी यही बहस अहिले चाहिँ गरिराखेका छौँ।
अर्को विषय, चीनमा तपाईँ जानुभयो, त्यसपछि एक किसिमको सहमति एउटा पूर्वाधार बनाउनु भयो। चीनले तत्कालै तपाईँको त्यतिखेरको बाइट, त्यतिखेर तपाईँले जो बोल्नु भएको थियो त्यो मैले फ्ल्यासब्याकमा सम्झिँदाखेरि अब 1-2 दिनमै चीनबाट सबै कुरा मिल्छ भन्ने तरिकाबाट आवाज दिनुभएको थियो, सन्देश दिनुभएको थियो। आजसम्म चीनबाट त इन्धन अथवा ग्यास त आएन, न त प्रधानमन्त्रीको टोलीमा तपाईँ नै जानुभयो। यो सब के भइरह्यो?
हो, नेपालको इतिहासमा हामीले एमओयु गऱ्यौँ, हप्ता डेढ हप्तामा चाहिँ एमओयु गऱ्यौँ, निकै चाहिँ तीव्र गतिमा गऱ्यौँ। अर्को 1-2 हप्ता एक महिनाभित्र चाहिँ तेल लिने गरी पनि हामीले कोसिस गऱ्यौँ र त्यसमा त्यसो गरिरहँदाखेरि कैयौँ कैयौँ समस्याहरू, किनकि सम्झौता नभएको स्थिति, ट्रान्जिट ट्रिटी पनि नभएको चाहिँ अवस्थादेखि लिएर अरू चाहिँ भौगोलिक अरू सबै समस्याहरू पनि थिए नै होइन। त्यो कुराहरू गर्दै जाँदा, तयारी गर्दै जाँदा र हामीले फर्मल इन्फर्मल सबै हिसाबले चाहिँ गर्दाखेरि जे होस् हामीले त्यति नै बेला है तेल चाहिँ हामीले ट्रायलको रूपमा अनुदानको तेल त चाहिँ लियौँ नै फेरि, किनभने त्यसको पनि ठुलो महत्त्व छ इतिहासमा, सिम्बोलिक हिसाबले त्यसको चाहिँ मनोबलका हिसाबले चाहिँ महत्त्व छ हैन। एमओयु गर्नु आफैमा एउटा इतिहास ब्रेक गर्ने कुरा हो हैन, त्यो कुरा भयो। तर ठ्याक्कै त्यति नै बेला चाहिँ जसरी सोचे जसरी चाहिँ अब जीवनमा ठ्याक्कै चाहिँ अब चाहिँ व्यापारिक हिसाबले किनेको तेल चाहिँ आएन, यो सत्य हो। तर त्यसो भन्दैमा केही भएको छैन त भन्दा धेरै नै अगाडि बढेको छ, धेरै नै अगाडि बढेको छ। र अहिले खास गरी चाहिँ यसको इन्फ्रास्ट्रक्चरसँग, यसको अध्ययन अन्वेषणसँग सम्बन्धित र त्यसपछि तुरुन्तै अब चाहिँ अब छिट्टै नै जति बेला पनि हामी चाहिँ तेलको सम्झौता, इन्धनको सम्झौता गरेर चाहिँ व्यापारिक हिसाबले नै त्यसको चाहिँ ठुलो सानो पैमाना जति होला त्यो लिन सक्ने ठाउँमा हामी पुगेका छौँ। यो ठुलो विकास हो।
जाँदा जाँदै मन्त्रीज्यू, तपाईँ अघिको सुरुको प्रश्नको पृष्ठभूमिमा म जोड्दछु कि क्रान्ति गरेर जङ्गलमा रगतसँग अथवा मुक्तिको तपाईँकै शब्दका विविध आयामहरूसँग, पहाडहरूसँग जुधेर धेरै ठुल्ठुला समस्याहरूसँग जनताको मुक्तिका लागि लडेको एउटा मान्छे मन्त्री हुँदा अनि तपाईँले अघि भन्नुभयो जस्तो कतिपय सिस्टमले कतिपय असहयोगका कारण आफूले सोचेको जस्तो काम गर्न नसक्दा तपाईँ हामी जस्तो युवालाई यो देश राम्रो हुन्छ, समृद्ध हुन्छ, सुन्दर हुन्छ, हामी धनी हुन्छौँ, यो देशमा हाम्रो भविष्य छ भन्नका लागि के जवाफ दिनुहुन्छ?
राजनैतिक हिसाबले हामीले चाहिँ संविधान बनाएर संविधानमा धेरै एक प्रकारले समाजवाद उन्मुख संविधान चाहिँ बनाइसकेपछि अब समृद्धिको दिशामा अगाडि बढ्नका लागि धेरै बाटाहरू खुलेका छन्। अब चाहिँ हामी सबैले चाहिँ क्याम्पेनको रूपमा लागौँ, यो सानो तिनो या ऊ भनेर मात्रै हुँदैन, पुरै क्याम्पेनको रूपमा हैन, गाउँदेखि, गल्लीदेखि, सडकदेखि, कारखानादेखि हैन, र यो आपूर्तिको क्षेत्रमा पनि चाहिँ कारखानाको ढोकादेखि चुलासम्म हैन, चुलोसम्म है, यो चाहिँ नुनदेखि सुनसम्म सारा सबै क्षेत्रमा चाहिँ हामी क्याम्पेनको रूपमा चाहिँ लाग्यौँ र नीति निर्माणमा हामीले चाहिँ त्यसलाई अभिव्यक्त गर्न सक्यौँ भने हामी चाहिँ गर्न सक्छौँ। किनकि यो कुनै एकाध व्यक्तिले गर्ने कुरा पनि होइन, तर यसको अगुवाई नीति निर्माणमा बस्ने मान्छेले चाहिँ गर्नै पर्दछ। त्यो कुरामा म आशावादी छु। कमसेकम अहिले तपाईँले भने जस्तै कैयौँ कुराहरू चाहिँ, कैयौँ कुरा आफ्नै पनि कमी होलान्, कैयौँ कुरा चाहिँ म चाहिँ ती सबै कुरा भन्न चाहन्छु, कैयौँ कुरा परिस्थिति छन्, परिस्थितिलाई चाहिँ धारे हातले लाएर मात्रै चाहिँ भाग्न म चाहन्न त्यो कुरामा। तर त्यसो हुँदाहुँदै पनि हामी सङ्घर्षमा छौँ। म एकदमै आशावादी छु, नेपालको चाहिँ यो भविष्य बनाउन सकिन्छ। नेपाल एउटा सानो देश छ, दुईवटा ठुला, एउटा रणनैतिक, एउटा सामरिक महत्त्वका र आर्थिक हिसाबले पनि धेरै ठुला अर्थतन्त्रको बिचमा हुनु पनि एउटा हाम्रो ठुलो अवसर हो। यो कुरालाई मिलाउन सक्नुपर्छ, मिलाउन सकिन्छ, मिलाउन सकिन्छ र सबै मान्छे चाहिँ एकपटक चाहिँ उद्यमी भएर चाहिँ जान जरुरी छ। त्यो गर्यो भने चाहिँ नसकिने भन्ने छैन। म त आशावादी छु र आशावादी हुनको निम्ति सबैलाई पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँको समय अनि महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
धन्यवाद।